3 मिनेट। त्यसपछि माननीय श्री चित्र बहादुर केसी।
सभामुख महोदय, विश्व बैंकले नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको प्रक्षेपण गरेको सार्वजनिक भयो। नेपाली युवा संसारको 171 भन्दा बढी देशमा रगत पसिना बगाउन पठाइएको छ र उनीहरूबाट प्राप्त विप्रेषणको आधारमा यो आर्थिक वृद्धि जुन प्रक्षेपण गरिएको हो भरपर्दो होइन। सामान्यतः कुल गार्हस्थ उत्पादन जीडीपी बढ्नुलाई जनताको जीवनस्तर उकासिएको रूपमा हेरिन्छ, तथ्यले यसलाई सही बनाउँदैन। उदाहरणको लागि संयुक्त राज्य अमेरिकाको औसत प्रति व्यक्ति जीडीपी जर्मनीको भन्दा उच्च छ, तर जर्मनीका कामदारले बढी तलबी र बिरामी सहुलियत पाउँछन्। बेलायतमा बाँच्न झन्झन महँगो हुँदैछ। रोजगारीमा होमिनु पर्दा बेलायती आमाहरूले आफ्ना सन्तानसँग बस्ने क्षमता समेत गुमाएका छन् भने गरिब आमाहरू आफ्नो सन्तानलाई हेरचाह गर्न नपाउने, बरु तलब पाउन अरूकै बच्चा हेरचाहमा जान बाध्य छन्। नेपालमा आमाहरूको श्रमशक्ति वृद्धि र शिशुहरूको उचित पालन पोषणको लागि नेपाल सरकारले वडाका टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्नु जरुरी छ। मातृभाषाबाट शिक्षा दिँदा छिटै सिकिने हुँदा स्थानीय भाषा बोल्ने र बुझ्नेलाई सम्बन्धित ठाउँमा शिक्षकको रूपमा नियुक्ति गरेर पठाउनु जरुरी छ। सभामुख महोदय, देश र जनताको एक शुभचिन्तकले भन्नुभयो, नेपालमा अङ्ग्रेजले आक्रमण गरेको बेला बेलायतीहरूको तलब र मान पाएकाहरूले देशद्रोह गरेका थिए, तिनीहरूकै कारण देशको हार भयो। उहाँले थप भन्नुभयो, पद र पैसा लिएर आत्मा बेच्नेहरूलाई के भन्ने, के अरूको जुठो खाएर बाँच्ने भन्ने? कम्युनिस्ट घोषणापत्रमा मार्क्स र एङ्गेल्सले स्पष्ट पार्नुभयो, पुँजीवादी व्यवस्थाले सबै मूल्य मान्यता र नैतिकतालाई नाफा नोक्सान र शुभ लाभमा फेरिदिएको छ। इतिहासमा अफ्रिकीहरूलाई युरोप र अमेरिकीहरूको दासको रूपमा लाने दास व्यापारीहरू थिए। आज नेपालमा युवाहरूलाई बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी र नेपाली चेलीलाई विदेशमा यौन दासी बनाउनेहरूको बढ्दो छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई यी विषयबारे जानकारी छ, तर अपराधीहरूको मनोबल बढ्दो छ। र सञ्चार माध्यममा सरकारमा गएका पार्टीहरूमा राजनीतिक आवरणका केही सुन तस्कर, नक्कली भुटानी शरणार्थी बनाउने, उद्योगी व्यापारीको नाउँमा ठेकेदार, म्यान पावर, बैंक सञ्चालक, सहकारी सञ्चालकहरू भ्रष्टाचार गर्ने, ठगी गर्ने, सार्वजनिक जग्गा, कमल पोखरी, बाल मन्दिरको जग्गा निजी बनाउने पनि भएको प्रकाशित भइरहेको छ। र यसबारे सरकार सचेत हुनुपर्यो। भ्रष्टाचार, बेरोजगारी र अशान्ति, हिंसा र युद्धबाट बच्ने एकमात्र उपाय सामाजिकरण नै हो। यसकारण सार्वजनिक संस्था निजीकरण गर्ने, सार्वजनिक र सरकारी जग्गा भवन व्यक्तिलाई कब्जा गर्नेहरूमाथि कारबाही हुनुपर्छ। पुँजीवादी चुनावबाट सरकारमा पुग्ने होदबाजीकै कारण 2017 साल पुस 1 गते र 2061 साल माघ 19 गतेको घटना घटेकोबाट पाठ सिक्नु जरुरी छ। क्रान्तिबाट जनताको सरकार बनाउनेतर्फ राजनीतिक दलहरू लाग्नु जरुरी छ। धन्यवाद।
सभामुख महोदय, मैले आज प्राय यहाँ नउठेकै कुरा जस्तो लाग्छ मलाई। दैलेख जिल्लामा मेहतोली गाविसमा तत्कालीन मेहतोली पञ्चायत बस्ने स्वर्गीय श्री लालमणि रेग्मीका छोरा मायाराम रेग्मी 1985 फागुन 3 गते जन्मनु भएको थियो। 2004 साल 5 सालदेखि नै देशमा राणाहरूको विरुद्ध उहाँ सङ्घर्ष गरिरहनु भएको थियो। त्यही सिलसिलामा राणाका विरुद्ध आवाज उठाउने व्यक्ति हुनुहुन्थ्यो। 8 सालमा दैलेखमै वामपन्थी विचारधारा राख्ने रेग्मी गाउँपालिका हुने अन्यायको डटेर सामना गरेको पाइन्छ। प्रगतिशील विचारमा आबद्ध रही अखिल नेपाल किसान सङ्घ कर्णालीका तत्कालीन सदस्य रही किसानको अगुवाई गरी शोषकको सम्पत्ति जफत गरी किसानहरूलाई भन्ने सङ्गठनको नीतिलाई अवलम्बन गर्ने सिलसिलामा 2016 सालमा हुम्लाबाट पक्राउ परी जुम्लामा 18 महिना जेल जीवन बिताई 2017 साल कार्तिकमा जेल मुक्त हुनुभएको थियो। 17 सालमा राजा महेन्द्रले राजनैतिक कुपश्चात आन्दोलन पेचिलो बन्दै गएपछि सुर्खेत जिल्ला गोठी डाँडा रहेको प्रहरी पोस्टमा हमला भयो। प्रजातन्त्रवादीको तर्फबाट निरङ्कुश पक्षका विरुद्ध हमला परी एक जवान मारिए। उक्त हमलापछि राजनैतिक आस्थाका व्यक्तिहरूप्रतिको निगरानी बढेपछि उहाँ घर छाडेर पुरै समय साङ्गठनिक काममा रहँदै गर्दा 2017 साल पुस 14 गते साबिक चौराठा उहाँको फुपू पुसाजुको घरबाट गिरफ्तारीमा तत्कालीन गौडा हालको प्रशासन कार्यालयमा यातना सहँदै बन्दी बनाइयो। कठोर यातना खप्नको सन्दर्भ साथसाथै सामर्थ्य भएका व्यक्ति कुनै पनि लोभ लालचमा नपरी जीवन बचाउन तथा शत्रु सामु झुक्न जानेनन्। तत्पश्चात निरङ्कुशताको पराकाष्ठा 2018 साल माघ 24 का दिन 33 वर्षको कलिलो उमेरमा देश र जनताप्रति ज्यान आहुति दिन बाध्य पारिएको थियो। उति बेला गौडा दरबार हाल जिल्ला प्रशासन कार्यालय दैलेख दोस्रो तलाको पश्चिम 6 नम्बर झ्यालबाट फालेर हत्या गरियो। उहाँको बारेमा सबै जनमानस, राजनैतिक सञ्चारकर्मी, सरकार समेत बेखबर भने होइन। तथापि नेपालको राष्ट्रिय हित तथा अग्रगामी परिवर्तनका लागि सङ्घर्ष क्रान्तिका क्रममा शहादत स्वर्गीय मायाराम रेग्मीलाई सरकार समक्ष शहीद घोषणा गर्नको लागि म अनुरोध गर्दछु। नेपालमा बलियाको ढुङ्गो उँधोबाट उँधो पनि पल्टन्छ, कमजोरको ढुङ्गो माथिबाट तल नि पल्टन्न।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
त्यसो भएर मायारामलाई चाहिँ सरकारले चाहिँ शहीद घोषणा गरोस्। धन्यवाद।
माननीय डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि व्हाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी। त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायौँ भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।